एफएनसीसीआईमा नेतृत्वको प्रत्याशीहरु चुनावी रणनीति बनाउन व्यस्त। आयात घटाउन सरकार र उद्योगीबीच पुलको काम गर्ने ढकाल समूहका वस्तुगततर्फका केन्द्रीय सदस्य उम्मेद्वारहरूको प्रतिबद्धता। विद्युत् प्राधिकरणको निमित्त कार्यकारी निर्देशकको जिम्मेवारी सोमबारबाट हितेन्द्रदेव शाक्यले सम्हाले। प्राधिकरणका वरिष्ठ उपकार्यकारी निर्देशक शाक्यलाई कायममुकाम नै दिने चर्चा। र सोमबार सेयर बजारमा सामान्य सुधार भए पनि कारोबार रकम भने 3.5 अर्ब माथि। नेपाल पुनर्बीमा कम्पनीको सेयर मात्रै 55 करोड रुपैयाँ बराबर।
हामी छौँ पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई, सलाम छ ती पौरखी हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी, सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो, हर नेपालीसँग
आफू पनि बचौँ, अरूलाई पनि बचाऔँ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ।
हामी हौ नेपाल।
नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। नेपाली उद्योगी व्यवसायीहरूको छाता संगठन नेपाल उद्योग वाणिज्य महासंघको 54औं साधारण सभा नजिकै जाँदा चुनावी सरगर्मी पनि बढेको छ। नेपाल उद्योग वाणिज्य महासंघको 54औं साधारण सभा 17 दिनपछि काठमाडौँमा हुँदैछ। चैत 11, 12 र 13 गते हुने साधारण सभाले आगामी 3 वर्षे कार्यकालका लागि नयाँ नेतृत्व चयन गर्ने भएकाले यो साधारण सभा अहिले चर्चामा छ। विधानले नै वरिष्ठ उपाध्यक्ष स्वत अध्यक्ष हुने व्यवस्था गरेका कारण वरिष्ठ उपाध्यक्षको पदले अहिले महासंघको निर्वाचनको माहौल तातेको छ। महासंघका जिल्ला नगर उद्योग वाणिज्य संघतर्फका उपाध्यक्ष किशोर कुमार प्रधान र एसोसिएटतर्फका उपाध्यक्ष चन्द्रप्रसाद ढकालले आफ्नो प्यानलसहित वरिष्ठ उपाध्यक्षमा उम्मेदवारी घोषणा गरिसक्नु भएको छ भने दुवै प्यानलका उम्मेद्वारले आफ्नो जित सुनिश्चित रहेको दावी गरेका छन्। आफ्नो जित सुनिश्चित रहेको दावी गर्ने क्रममा ढकाल समूहका वस्तुगत तर्फका केन्द्रीय सदस्यका उम्मेद्वारले वर्तमान अवस्थामा सरकार उद्योगीप्रति संवेदनशील नभएको भन्दै आफू निर्वाचित भएपछि सरकार र उद्योगीबीच पुलको काम गर्ने प्रतिबद्धता जनाएका छन्। यस्तै हाल आयातको तुलनामा निर्यात बढ्न नसकेको कारण खर्बौंको अन्तर्राष्ट्रिय व्यापार खेप्दै आएको नेपालमा केही सुधार गर्ने समेत जनाएका छन्।
अब यो इम्पोर्ट बेस्ड कन्ट्री भइसक्यो र भइराखेको छ। एक्सपोर्टमा हामीले गर्न सकेनौँ, यो विभिन्न कारणले पहिलादेखि नै थियो, त्यसमा पनि अहिले आएर यो कोभिडको कारण भयो। अब यो रिसेन्टली एक वर्षदेखि खास राम्रो काम हुन सकेको छैन, फ्याक्ट्रीहरू सञ्चालन हुन सकेको छैन र त्यो कारणले पनि एक्सपोर्ट राम्रोसँग हुन सकेको छैन। र अब आउने दिनहरूमा एक्सपोर्ट प्रमोसन गर्नलाई के गर्नुपर्छ, जस्तै गभर्मेन्टसँग मैले बस्दा पनि यो वान विन्डो सिस्टम गर्ने र सबै कुरा एउटै विन्डोबाट चाहिँ एक्सपोर्टको प्रमोसन गर्ने र एक्सपोर्टको निकायहरू च्याम्बर भयो, ह्यान्डिक्राफ्ट भयो, तपाईँको सबै यो आर्कियोलोजी डिपार्टमेन्ट भयो, यो सबै चाहिँ एउटा वान विन्डो सिस्टम गर्ने भनेर त्यसमा ल्याउन सफल भयो। र आउने दिनहरूमा पनि कसरी हुन्छ एक्सपोर्टलाई चाहिँ सहजीकरण गर्ने भनेर त्यो एजेन्डामै फोकस गरेर एक्सपोर्ट कसरी बढाउने, किनभने यहाँ त जस्तै चाहिँ 4500 कन्टेनर चाहिँ एक्सपोर्ट हुन्छ भने 1,20,000 कन्टेनर जति इम्पोर्ट हुन्छ। त्यसकारण यो हामीले चाहिँ जति पनि एक्सपोर्ट बढाउन सक्यो भने मात्रै देशलाई फाइदा हुने र देशलाई इन्कम हुने र डलरको सोर्स पनि आउने भएकोले एक्सपोर्टलाई जोड दिनुपर्छ। र आउने दिनहरूमा यो एक्सपोर्टलाई कसरी प्रमोसन गर्ने भनेर मैले चाहिँ फेरि पनि यसमा सक्रिय रूपमा बसेर चाहिँ मैले महासङ्घमा मेरो चाहिँ काम गर्ने र त्यही सेक्टर हेर्ने पनि मेरो एक्सपिरियन्स भएकोले म त्यसमा चाहिँ दिलो ज्यान दिएर लाग्नलाई चाहना भएरै म फेरि दोस्रो कार्यकालको लागि मैले चाहिँ नै उम्मेदवारी दिएको हो।
चलचित्र क्षेत्र योभन्दा पहिला मात्र एउटा चाहिँ नि सेवामूलक इन्डस्ट्री थियो। जब म नेपाल चलचित्र निर्माता सङ्घको अध्यक्ष बनेर आएँ र मैले महासङ्घमा प्रतिनिधित्व गरेपछि मैले महासङ्घको साथ लिएर र मैले असाध्यै चलचित्र निर्माता सङ्घको फ्रन्टमा रहेर महासङ्घको साथ लिएर चलचित्र क्षेत्रलाई अहिले राष्ट्रिय मान्यता प्राप्त उद्योग क्षेत्रमा राख्न पनि सफल भएको छु। र यसै अन्तर्गत फेरि पनि अब आउने आगामी चुनावको लागि पनि मैले वस्तुगतको तर्फबाट हाम्रो चाहिँ चन्द्र ढकाल र उमेशलाल श्रेष्ठको टिमबाट मैले चाहिँ फेरि क्यान्डिडेन्सी दर्ता गरेको छु। र यसपालि पनि अब रहेका कुरा, किनकि राष्ट्रिय मान्यता प्राप्त उद्योगमा त आयो चलचित्र क्षेत्र, यसको सँगसँगै यसलाई यसका नीति नियम ऐन कानुन नबनिन्जेलसम्म यसले कुनै पनि बेनिफिट पाउँदैन भनेपछि मैले त्यसलाई पुरा गर्नको लागि मैले चाहिँ नि फेरि यसपालि मैले यो नोमिनेसन दर्ता गरेको छु। र त्यसको साथसाथै मलाई मन छुने चित्त दुख्ने कहाँनिर छ भन्दाखेरि स्वदेशी प्रडक्ट हामीले राम्रो प्रडक्ट हुँदा हुँदा पनि त्यसमा एउटा विदेशी ट्याग लग्यो भने हामी जति पनि महँगो तिरेर चलाउने, यो हामीले प्रयोग गर्ने अथवा उपभोग गर्ने, जब त्यसमा चाहिँ स्वदेशी ट्याग लाग्यो भने त्यसलाई चाहिँ नि हामीले हेला गर्ने यस्तो खालको प्रविधि देखिएछ। त्यसकारणले मैले चाहिँ स्वदेशी प्रडक्टलाई हामीले चाहिँ नि सम्मान गर्नुपर्छ र त्यसको साथसाथै आयातलाई घटाएर निर्यात बढाउनुपर्छ र कृषिमा पनि हामीले केही गर्न सक्छौँ र होटल पर्यटन यो क्षेत्रको लागि पनि म झन् चलचित्र क्षेत्र सिङ्गो जोडिएको क्षेत्र भयो, त्यसले गर्दाखेरि यो समग्रलाई जोडेर फिल्म इन्डस्ट्रीको साथसाथै यो क्षेत्रको पनि केही न केही म चाहिँ नि प्रतिनिधित्व गरेर अगाडि बढ्न सक्छु भनेर नै मैले यो यसपालि उम्मेदवारी दिएको छु।
म कृषक, म पनि आफै पनि कृषिबाटै आएको नाताले अब सुरुवात भएका कुराहरूलाई अगाडि लिएर जानुपर्छ, कन्टिन्यू लबी गर्नुपर्छ, कन्टिन्यू महासङ्घको भूमिका चाहिन्छ भन्ने लागेको छ। अर्को कुरा, अब मैले कृषि उद्यम केन्द्रबाट मेरै कार्यकालमा पनि समृद्धि भन्ने प्रोजेक्ट 1 नम्बर, 2 नम्बर, 3 नम्बर प्रदेशमा 24वटा उद्योग वाणिज्य सङ्घबाट काम भइरहेछ। अरू आइटिसीको लबिङ गर्ने, के अरे यो एडभोकेसी गर्ने काम या कृषि पोलिसी बनाउने र के अरे कृषि मन्त्रालयलाई साथमा लिएर भन्ने त्यो पनि काम अगाडि बढिरहेछ। अर्को एउटा ट्रेड फर सस्टेनेबल डेभलपमेन्ट भनेर नयाँ हब हामीले कृषि उद्यम केन्द्रमै खोलेर सुरु गरेको अवस्था छ। त्यसले चाहिँ अब कोरिडोर फार्मिङको डेभलप गर्ने र चेन सप्लाईलाई पनि यो उत्पादन भएको प्रोडक्ट चाहिँ फ्याक्ट्रीसम्म पुर्याउनको लागि एउटा सहजीकरण गर्ने या ट्रेनिङ गर्ने भन्ने कुराहरू पनि छ। त्यसरी आफूले सुरु गरेका कामलाई पनि कन्टिन्युटी गर्ने र साथै हामीले भर्खर कृषिको व्यवसायीकरण सुरु गरेकाले अरू पनि धेरै काम गर्नु बाँकी छन्। अघि पनि मैले भने मार्केटिङका कुराहरू छन्, प्याकिङका कुराहरू छन्, एक्सपोर्ट गर्ने कुराहरू छन्, इन्टरनेसनल प्रोडक्टसँग कम्पिट गर्ने कुराहरू छन्। त्यसमा पनि अझ डिटेलमा गएर कन्ट्रिब्युसन गर्नुपर्छ भन्ने लाग्छ। त्यसमा नि मेरो कन्सन्ट्रेसन हुन्छ जस्तो लाग्छ।
नेपालमा चाहिँ यो जुन बाट चाहिँ निर्यात बढ्नुपर्छ र यसको चाहिँ नेपालबाट चाहिँ मा चाहिँ निर्यात गर्दाखेरि धेरै क्षेत्रमा हामीले समस्याहरू भोगिरहेको छौँ। नगद अनुदान दिने भनेको छ सरकारले, नगद अनुदान पाएको छैन। जुन सहुलियत दरमा कर्जा पाउने भनेको छ, जुन सफ्ट लोनको जुन पुनर्कर्जाको कुराहरू गरिरहेको छ, आज बजेट भाषणमा आएको त्यत्रो महिना भइसक्यो, अहिलेसम्म पनि हामीले पुनर्कर्जाहरू पाइरहेको छैन। कच्चा पदार्थको आयातहरूमा धेरै नै झन्झटिलो भइरहेको छ। विभिन्न क्षेत्रमा यसरी निर्यातमा कठिनाइ भएकोले म आफ्नो उम्मेदवारी दिएर एफएनसीसीआईमा हामी जान पायो भने एफएनसीसीआई मार्फत चाहिँ सरकारसँग लबिङ गर्ने चाहिँ मेरो चाहिँ ठुलो धारणा छ।
ढकाल समूहबाट वस्तुगततर्फ केन्द्रीय सदस्यमा हेमराज ढकाल, आकाश अधिकारी, कमला श्रेष्ठ, जय शिवाकोटी, सुभाष भण्डारी, प्रकाशसिंह कार्की, भक्त हमाल, सुबोध कुमार गुप्ता, सुमित केडिया, रबिन कुमार श्रेष्ठ र नरेशलाल श्रेष्ठले उम्मेदवारी दर्ता गराएका छन्। यसैगरी जिल्ला नगर उपाध्यक्षमा गुणनिधि तिवारीले उम्मेदवारी दिनुभएको छ भने वस्तुगत उपाध्यक्षमा वर्तमान उपाध्यक्ष उमेशलाल श्रेष्ठ र एसोसिएट उपाध्यक्षमा रामचन्द्र सङ्घाईको उम्मेदवारी परेको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयले नेपाल विद्युत् प्राधिकरणको निमित्त कार्यकारी निर्देशकमा हितेन्द्रदेव शाक्यलाई जिम्मेवारी तोकेको छ। प्राधिकरणको सहायक कम्पनी एनईए इन्जिनियरिङ कम्पनीमा प्रबन्धक सञ्चालक रहेका शाक्यलाई मन्त्री स्तरीय निर्णय बमोजिम मन्त्रालयले निमित्त कार्यकारी निर्देशक तोकेको हो। गत शुक्रबार बसेको प्राधिकरण सञ्चालक समितिको बैठकले शाक्यलाई कम्पनीबाट प्राधिकरणमा काज फिर्ता गर्ने निर्णय गरेको थियो।
शाक्यले सोमबारबाट प्राधिकरणको जिम्मेवारी सम्हाल्नु भएको छ। भदौ अन्तिम साता कुलमान घिसिङको कार्यकाल सकिएपछि प्राधिकरणभित्र रहेका मध्ये वरिष्ठतमको आधारमा लेखनाथ कोइरालालाई निमित्तको जिम्मेवारी दिइएको थियो। कोइराला भन्दा वरिष्ठ रहेका शाक्यलाई प्राधिकरणमा काज फिर्ता गरेर कायम मुकायम नै दिने चर्चा चले पनि निमित्त मात्र दिएको छ। शाक्य प्राधिकरणका सबैभन्दा वरिष्ठ उपकार्यकारी निर्देशक हुन्। आगामी प्राधिकरण सञ्चालक समितिको बैठकले शाक्यलाई कायम मुकायम दिन सक्ने अनुमान गरिएको छ। प्राधिकरणमा कोइरालाले निमित्तको रूपमा सञ्चालन गरिरहेको बेला 81 काज फिर्ता गरेर मन्त्रालयले निमित्त तोकेको हो। इन्जिनियरिङ कम्पनीमा सफलतापूर्वक काम गरेका शाक्यले अमेरिकी अनुदानमा अघि बढाउन लागेको एमसीसी परियोजनाको छनौटको क्रममा समेत काम गरेका छन्। साताको दोस्रो दिन सेयर बजारमा सामान्य सुधार भए पनि कारोबार रकम भने उच्च भएको छ। सोमबार सेयर बजार मापन गर्ने नेप्से परिसूचक 4.22 अङ्कले बढेर परिसूचक 1652.80 अङ्कमा रोकिएको हो। यस दिन नेप्से परिसूचकमा सामान्य सुधार आए पनि कारोबार रकम भने 3.5 अर्ब रुपैयाँ भन्दा धेरै भएको छ। दिनभर 195 कम्पनीको 1,35,000 किता सेयर 3 अर्ब 69 करोड 98 लाख रुपैयाँमा किनबेच भएको हो। कारोबारमा वाणिज्य बैङ्क, विकास बैङ्क, जलविद्युत, वित्त, जीवन बीमा समूहको परिसूचकमा गिरावट आएको छ। कारोबार रकमको आधारमा नेपाल पुनर्बीमा कम्पनी अग्र स्थानमा रहेको छ। कम्पनीको 55 करोड 1,81,400 रुपैयाँको सेयर किनबेच भएको छ। दोस्रो र तेस्रो स्थानमा नेपाल दुरसञ्चार कम्पनी र हिमालयन डिस्ट्रिलरी रहेको छ। कारोबार समाचारमा अब सुन, चाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। एफएनसीसीआईमा नेतृत्वको प्रत्याशीहरु चुनावी रणनीति बनाउन व्यस्त। आयात घटाउन सरकार र उद्योगी बीच पुलको काम गर्ने ढकाल समूहका वस्तुगततर्फका केन्द्रीय सदस्य उम्मेद्वारहरूको प्रतिबद्धता। विद्युत् प्राधिकरणको निमित्त कार्यकारी निर्देशकको जिम्मेवारी सोमबारबाट हितेन्द्रदेव शाक्यले सम्हाले। प्राधिकरणका वरिष्ठ उपकार्यकारी निर्देशक शाक्यलाई कायम मुकायम नै दिने चर्चा। र सोमबार सेयर बजारमा सामान्य सुधार भए पनि कारोबार रकम भने 3.5 अर्ब माथि। नेपाल पुनर्बीमा कम्पनीको सेयर मात्रै 55 करोड रुपैयाँ बराबर।
कारोबार समाचार सकियो, हामीलाई बिदा दिनुहोस्, नमस्कार।